सूर्यले जे जस्तो गरे नि उसले अलि अब भित्र तिनीहरू अब के गर्यो के गर्यो, तर पहिला जे होस् उसले अब गीत राम्रो गाउँछ। पहिला त हामी त्यही भएर जोइन भएको। यो एलिया जोइन हुनुभन्दा पहिला हामी त म त अरूलाई त भन्दिनँ सर, म त चाहिँ पहिलेदेखि सुरु गरेको हो।
हो हो, म पनि हो, म पनि हो, सुरुदेखि नै हो।
अब पहिलेदेखि अब त्यसले उसले राम्रो गीत गाउँथ्यो,
मैले सुरेशको कालो टी सर्ट हुन्थ्यो है सर, कालो टी सर्ट कोठामा पलेटी मारेर बसेर गीत गाउँथ्यो उसले है। त्यो बेला 200-300 मान्छे हुन्थ्यो, अनि उसको त्यो कपाल कर्ली कर्ली हुन्थ्यो जस्तो लाग्यो मलाई, अलिअलि याद छ है, होइन हो कि होइन है सर?
गाउँथ्यो, एकदम राम्रो मन पर्थ्यो।
कर्ली कर्ली हुन्थ्यो। अनि उसलाई अब अलिअलि गिफ्ट गरे पनि एकदम खुसी हुन्थ्यो होइन।
हो, खुसी हुन्थ्यो यार।
अनि बिस्तारै उसँग जोइन गर्यो, यो के अरे अफिसियल छ नि,
ऊ खास त्यही उसलाई साथ सपोर्ट गरेको इज्जूले पनि साथ सपोर्ट, म सब साथ सपोर्ट गर्नेलाई भन्छु सर, साथ सपोर्ट इज्जूले पनि गरे हो।
गरे हो,
हेर्नु सर, जे जस्तो जे भयो नि इज्जूले पनि साथ सपोर्ट गरेको, श्यामले पनि गरेको, अनि यता के भन्छन् छन् नैनाले पनि गरेको, जे जस्तो भयो नि अब जो गर्यो उसलाई भन्ने हो गरेको हो कि होइन।
गरे हो, गरे हो, गरे गरे हो।
तर उसले जब एलियासँग जोइन भएपछि उसले अब अलि त्यस्तै गर्यो काम।
त्यही त सर, कतै कतै ऊ आफ्नो सक्सेस देखेर भुइँमा खुट्टा चाहिँ छोड्नु हुँदैन कि सर, ग्राउन्डेड चाहिँ हुनुपर्छ कि सर, होइन?
त्यही त, त्यही कुरो, त्यही गल्ती गर्यो।
त्यहाँनिर बिग्रियो कि कुरा।
नत्र उसले बिस्तारै अब अगाडि बढ्या भए भिभो सुसँग अझै लगभग 5-6 हजार भन्दा बढी हुन्थ्यो होला। तर उसले एका एकाको माथि चढ्न खोज्यो, बढी बढी हुन्थ्यो यार, हुन्थ्यो हुन्थ्यो।
5-6 हजार होइन, अहिले त अहिले नेपालको स्टार हुन्थ्यो सर, नेपालको स्टार हुन्थ्यो नि, उसलाई स्पोन्सर गर्ने मान्छेहरू यत्तिकै हुन्थ्यो,
तर उसले एलियासँग जोइन गरेर उसले बर्बाद गर्यो क्या।
यत्तिकै हुन्थ्यो। हो, एलियासँग जोइन गर्ने बित्तिकै एलियाले सिकाइदियो क्या उसलाई होइन, तरिका यसरी खेलौँ हामी होइन।
उसले बर्बाद त
अब फेरि टिकटकबाट तपाईँको उसले अब त्यो उसमा भरे 3 करोड भनेर अब कति कमायो त हामीलाई थाहा भएन, तर जसले अब महिनाको 50-60 हजार 1 लाख नदेखाए मान्छेले एकैचोटि होइन 5 मिनटमा 10 लाख देख्न थाल्यो भने त उसले त अनि छोड्दैन नि त सर, जस्तो पनि गर्छ नि होइन।
त्यति कमाएको छैन होला सर।
त्यो बेला त फेरि उसलाई गाह्रो पनि थियो,
गर्छ, तर उसले जे होस् मेहनत त्यति उसले गर्यो गर्यो, तर मेहनत त गर्थ्यो सर। जे भयो नि उसले एउटा मान्छेलाई इन्टरटेन गीत सुनाउँथ्यो, अहिले पनि सुनाउँछ।
गर्थ्यो गर्थ्यो, सुनाउँथ्यो, सुनाउँछ सुनाउँछ।
तर उसले के गर्यो, गल्ती त्यही गर्यो यार। उसँग अब माया प्रेमको अब त्यो नौटङ्की गरेर त्यति उसले नराम्रो चाहिँ गर्यो, तर उसले जे होस् मेहनत त गरेको
त्यतिले त्यो सानो कुरा होइन नि सर, त्यो ठुलो कुरा हो नि
त्यही त यार, त्यही त उसले नौटङ्की गर्यो मान्छेलाई अब अनि
होइन। विश्वास मान्छेको एकचोटि विश्वास गइसकेपछि फेरि फेरि आउँदैन नि। तपाईँ भन्नु न, बीले कति सपोर्ट गर्यो हो, बीले एलियालाई गरे होइन सर, खास सुरेशलाई गरे हो होइन। अब दुईजना मिलेर मात्रै उसले पनि अब उसलाई पनि गर्नुपर्ने भएको भएर उसलाई एउटा लाइन, यसलाई एउटा, उसलाई एउटा लाइन, बिचमा छ नि त्यो अब गिफ्टरलाई पनि गाह्रो क्या, दुइटालाई चित्त बुझाउनु पर्ने होइन। त्यो नि चेम्बर्स बग थियो, सरलाई थाहा छ नि चेम्बर्स बग होइन?
छ सबै थिए, कति थिए कति थिए सर, सर थाहा बिस्तारै थाहा भयो।
चेम्बर्स बगले त्यत्रो भने
अरे सर, अहिले पनि सूर्यलाई सपोर्ट हुन्छ, तर उसले मान्छेलाई अझै पनि बिजोग ऊ गर्छ के, क्लियर गरे छैन यार। उसले लाइभमा कहिले के बोल्छ कहिले के बोल्छ यार।
छैन, त्यही त
अहिले नि उसले सत्य बोलोस्, मान्छे अझै सपोर्ट गर्छन् यार,
एकदम ठिक भन्नुभयो, मनकै कुरा भन्नुभयो यार तपाईँले।
हो कि होइन? किनकि उसले मेहनत गर्छ, उसले गीत गाउँछ, त्यस्तै अब त्यस्तो इन्टरटेनमेन्ट दिन्छ मान्छेले, त्यत्तिकै फ्रीमा त मागेको छैन।
हो 100%।
तर उसले अझै नि क्लियर गरेको छैन के, बोल्छ अर्कै, भित्रभित्र फेरि अर्कै उसको चलिरहेको छ यार, कहिले के बोल्छ कहिले के बोल्छ यार। त्यही भएर कोही बिचबिचमा गाली आउँछ, मलाई गाली गर्न मन लाग्छ, तर एउटा माया गरेको व्यक्ति रहेछ, एउटा सिङ्गर रहेछ यार, गरिब मान्छेलाई ठिकै छ, साथ सपोर्ट गरौँ सबै मिलेर, त्यति हो यार। तर उसले अझै नि त्यस्तै बिचमै गरे हुन्छ।
अब आलिया, हजुर,
आलियाको त त्यो कुरो उठ्दैन, त्यसका त त्यसको त अनुहारै हेर्दा रिस उठ्छ सर, त्यसको त अनुहारै हेर्दा मलाई रिस उठ्छ कसम यार।
आलियाको त कुरै सक्यो हेर्नुहोस्।
हो कि सर?
एकदमै सर, आलियाको त कुरै छोडिदियो। अब त्यो ऊ पनि सरले पनि सुन्नुभयो होला नि अडियो होइन,
अरे अडियो नसुने पनि के मान्छे बुझ्दैन सर, यस्तो के सर, उसले कुरो मैले नसुने पनि मान्छे बुझिन्छ कि।
राजा अमिरको अझै पनि बुझ्दैन मान्छेहरू।
म जब उसले नेपालदेखि त्यो छोडेर गयो नि, अनि त्यहाँ अब लाइभ आउन त्यसले ड्रामा गर्यो, त्यहीँदेखि बुझिसक्यो कि यो त मान्छे अब त्यो साइड लाग्नुलाई यो ड्रामा सब गरिरहेको छ, त्यहीँदेखि बुझ्यो कि।
सर मैले त भनेकै हो नि, यो सबै ड्रामा हो सुरुदेखिको होइन, यो ड्रामा हो। कहाँबाट को केबाट प्रश्न हुन्छ भने दुबई पछि।
तर सर यो सूर्यले चाहिँ पछि रियल गर्न थालिसक्यो, जे जस्तो भयो नि यसले चाहिँ रियल गर्न गरिरहेछ हेर्नुहोस्, हो कि होइन?
हजुर भन्नुहोस्।
तर के लाग्छ तपाईँलाई?
हुन रियल थाहा छैन सर, त्यो होला पनि अब कहिलेकाहीँ धेरै सँगै सँगै भयो भने।
उसले
तर अब यस्तो हो सर, अब रियल गर्यो भनौँ भने खै अब सुरेशले त्यस्तरी पछि लाग्नुपर्ने, रियल गरेकै हो भने पनि होइन, यति सत्य तथ्य बाहिर आइसकेपछि त यसरी पागलपन त नदेखाउनु पर्ने हो नि त।
त्यही त किन
केही भित्र छ के सर, मैले भने नि केही भित्र छ के सर।
नदेखाउनु पर्ने किन? त्यो त हुन सक्छ, तर जब उसलाई थाहा छ मलाई यत्रो भ्युवर्स मसँग थियो र अहिले सब हेट गरिरहेछन् मलाई, त्यहीको कारण हेट गरिरहेछ, साथ सपोर्ट गर्न छोडिरहेको छ मान्छेले, त्यही पनि उसको अझै नि उसले अब साथ सपोर्ट दिइरहेछ भने त्यही केही न केही त होला पक्कै।
हो,
र माया पनि अब त्यस्तै अब मान्छे अब त्यो रुने कराउने, अब उसले आँसु मात्रै त्यो देखाएको छैन हेर्नु सर लाइभमा, नत्र उसले सब त्यसले अब हेर्दै बुझिन्छ कि मान्छे कति पीडित छ भनेर।
भ्युजहरू धेरै छुट्या छन् सर। सुरेशलाई धेरै सोझो पनि नसम्झिनु है, फेरि कागको फुल चोर्ने पनि हुनसक्छ फेरि यस्तोहरू, थाहा छैन क्या सर। उसले क्लियर गरिदियो भने चाहिँ मान्छु है, म क्लियर गरिदियो भने म मान्छु।
जति भए नि मान्छे अब त्यो
एउटा टाइमसम्म यो ऊ थियो, अब अहिले चाहिँ म रियल हो भनेर भन्यो भने सायद हुनसक्ला, नत्र त जे पनि मलाई त एक्टिङै जस्तो लाग्छ है सर, सिधै कुरा। अब अहिले आलिया हेर्नुहोस् है, आलिया फर्किन्छु सुरेशसँग फर्क्यो भन्यो भने केटाहरूले के आउनु दिन्छन् त सर अब?
अरे यति ठोक्छन् सर, यति ठोक्छन्, म आफै ठोक्ने छु यार, म त जिन्दगीभर गाली गर्नेछु यार।
अनि अब रसिदको लाइभमा गएर के गर्यो? रसिदको लाइभमा गएर बेजत गरेन सर, आलिया मेरी हे कुछ मत बोलो भन्दै कमेन्टमा। अनि त्यस्तो गर्नु थाल्छ त अनि कसरी अनि ऊ हुन्छ राष्ट्रिय कलाकार
त्यही त यत्रो त्यो 4-5 महिनादेखि हेरिरहेछ, यत्रो हरकत गरिरहेछ लाइभमै बसेर। अब त्यो एउटा अब पवन मुभी मात्रै प्ले नगरेको बनाऊँ, नत्र अरू सब गरिरहेको त लाइभमै बसेर, हो कि होइन?
हो 100%।
अनि अब के भन्ने त्यस्तोलाई यार,
त्यो एउटा त्यो को बहिनी पनि बोल्न गएको थियो होइन, त्यो रसिदसँग बोल्न गएको थियो नि, त्यो बहिनी पनि बोल्न गएको थियो। अर्को के अरे
बोले हुन्छ सबै, अब सत्य बोल्छन् सर, त्यस्तो बोल्नु।
कृष्णजी जमदार यिनीहरू पनि गएको थियो नि बोल्नलाई।
गएको थिएँ, सही सत्य बोल्नुपर्छ जुनसुकै ठाउँमा, जो सुकै होस्, म त्यही भन्छु सर, गलत त गलत हो, जो होस्
एकदम एकदम महँगो कुरा भन्नुपर्छ,
एनिवन।
साँचो कुरा बोल्नुपर्छ सर, भन्नुपर्छ, भन्न छोड्नुहुन्न। भोलि हामी जस्तो अरू अरू नफसोस् होइन। अब
त्यही त।
यो कुरा भनेको यो हामीले जति लिन्छौँ नि सर होइन, तपाईँले अहिले पनि देख्नुभयो होला नि कति मान्छे रुन्छन्, रोएको देख्नुभयो होला नि लाइभमा होइन। अब त्यो साँच्चै रोएको हो कि त्यसो थाहा छैन होइन, मेरी बहन भन्दै होइन, त्यो रोएको त्यो रियल मान्छेहरू पनि छ क्या सर होइन। यो कुरा विचार गर्नुपर्छ क्या होस्टहरूले यो उ गर्दा, कन्ट्रोभर्सी गर्दाखेरि होइन, मान्छेहरूलाई भित्रदेखि छुने मान्छेहरू पनि हुन्छन् होइन, उनीहरूको उसँग मनसँग खेलवाड हुन्छ होइन। अब गिफ्टिङ के गिफ्टिङ गरी, गिफ्टिङको मात्रै कुरा होइन कि सर, आफ्नो टाइमको इमोसनको पनि कुरा हो कि
त्यही त हो, कुरो सही हो सर। म नि अब कहिले तपाईँको गिफ्टिङ गरे आएन, त्यही पनि टाइम दिएको सर। गिफ्टिङ अब कहिले म गरेको थिएन, त्यही कहिले कसो फुल सुल हान्दिनँ, नत्र म पैसा त्यो खर्च गरेर अझैसम्म म गिफ्ट गरेको छैन, त्यही पनि टाइम दिएको, अब ट्याप ट्याप गरेको, भ्युवर्स भएर बसेको। अब म त त्यही भन्छु सर, अब यो सूर्यले चाहिँ त्यसको चाहिँ अब त्यसको
होइन। तपाईँले पनि गिफ्टिङ गर्नुभयो होला सर है, त्यो हामीलाई थाहा हुँदैन नि, मैले पनि गरेँ होला, तपाईँलाई थाहा हुँदैन नि होइन।
नै म गरेँ
त्यो कतिले गरे होला त्यो होइन, अहिले नगरे होला, पहिला गरे होला नि होइन, त्यो एक टाइममा त गरे होला नि।
गर्नु त गरे गरे कतिले गरे सर, नै गरे होला, गरे कतिले गरे होला। सबैले अब जे जस्तो भए पनि एउटा नेपाली बुहारी भाउजू भनेर त गरेकै हुन् यार।
पी दङ्गाली के बोलेको छोड अरे,
मान्छे कति टेन्सन यार, कति
तपाईँलाई वार्निङ है।
धेरै कहाँ छोड्छ पिदङ्गाले छोड बोल्नेलाई।
हाम्रो जेजी
अब म त एउटै कुरो गर्छु नै, उहाँ पनि एउटा सपोर्टर हुनुहुन्छ हाम्रो सुरेश सर, ठिकै सबै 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 सपोर्टर हुन्।
म थाहा छ उहाँ सपोर्टर भनेर होइन, तर उहाँले पनि त रियालिटी
म त त्यति भन्छु, त्यो अब त्यो एलियाको पछि चाहिँ नलागे थियो खोइ यार, त्यति हो।
हो।
म त हेर्नु सर, जे जस्तो भए पनि अब सुरुदेखि अब सपोर्ट अब त्यो एलियन हुँदा नि हामीले सपोर्ट गरेको ट्यापट्याप गरे, अझै पनि गर्छु। अब जबसम्म सुरेश अब जे जस्तो अब गाली गरे पनि साथ सपोर्ट दिने हो हेर्नु सर, जे जस्तो अवस्था आए पनि सिधा कुरो।
के भन्नुभयो?
लास्ट अब जबसम्म टिकटक हुन्छ अब गाली दिए पनि साथ सपोर्ट गर्ने हो सुरेशको, त्यति हो सर। गलतमा गलत चाहिँ बोल्ने हो, तर साथ चाहिँ नछोड्ने।
होइन, तर यस्तो हो सर, उसले राम्रो गर्न खोज्ने हो भने होइन, राम्रो अझै राम्रो खोज चाहने हो भने चाहिँ उसले क्लियरली भन्यो भने राम्रो, उसलाई नै राम्रो हो क्या सर। अब हामीले भनेर उसले गर्ने पनि होइन है, हाम्रो आफ्नो मनको मन्तव्य दिने मात्रै हो होइन, कसैको सुन्ने पनि होइन।
राम्रो हुन्छ, राम्रो। यस्तो के सर, ऊ नै ऊ कति दिनसम्म त्यस्तो गर्छ, त्यो एक न एक दिन त आउँछ नि, त्यसलाई थाहा हुन्छ नि एक न एक दिन मैले यार गलत गरिरहेको भनेर सबैलाई आवाज हुन्छ नि, उसलाई नि हुन्छ एक न एक दिन त, भन्नु त हुन्छ उसलाई नि।
त्यही त,
त्यही पनि अझै समय छ यार उसँग यार, टाइम छ यार।
उसलाई थाहा छ क्या, उसलाई पनि थाहा छ सर। उसले भनोस् भन्ने चाहना हो, अब भने भनोस्, नभने उसलाई आफैलाई हो
त्यही एउटा उसले नै ब्ल्याकमेल गरिरहेछ मलाई लाग्छ यार, केही न केही छ उसँग डिभाइस।
गरिरहेछ क्या सर। 100% गरेर तपाईँ भन्नु, 100% गरेर तपाईँ भन्नुहोस्, 100% गरेर तपाईँ भन्नुहोस्, 100% गरेर तपाईँ भन्नुहोस् न, तपाईँ ठुलो होइन ल आज यसरी उल्लु बनाऊ, आज यसरी चुत्या बनाऊ भनेर सबै बोलेको त आउँदैन नि, त्यो हो क्या सर कुरा।
अब त्यो अस्मिता हुन्छ हुन्छ, त्यो त
अब आलियालाई पहिले नै थाहा थियो है यो बारे, किनभने ऊ त पहिलादेखिको ऊ नै भयो, एक नम्बर खेलाडी नै भयो उसलाई।
त्यो अब त्यो ऊ त पहिलेको खेलाडी हो त उसलाई।
अब उसले पछि बुझ्यो कुरा, त्यति हो।
ऊ त खेलाडी रहेछ पहिलेदेखि, त्यसको त बारेमा के गर्ने। ठिकै छ सर, अब के गर्ने, यस्तै हो यार जिन्दगी त। अब
ठिकै छ सर, हेर्दै जाउँ।
यो टिकटक मलाई हेर्दै जाउँ, जे होला होला भनेर बोल्ने, त्यही त म त बोलिरहेको छु सर।
जे होस् साँचो कुरा बोल्ने साथीहरू पनि रहेछ होइन, खुसी लाग्छ क्या सर, किनभने अरूहरूलाई हेल्प हुन्छ क्या सर यस्तोले गर्दा,
अब साँचो कुरा बोल्ने हो, त्यही त।
अरू मान्छेहरूलाई पनि धेरै हेल्प हुन्छ।
ल सर, अब तपाईँ चुचुको बर्थडे मनाउँदै गर्नु होला, म नि अब रुमतिर यसो लाग्नु पऱ्यो यार।
होइन म नि यहाँ को आउनुभयो यहाँ फेरि एकछिनै सर, विमल आउनुभएको छ, विमल चाहिँ हाम्रो
विमल दाई आउनु भएको कहाँ छन् त? म देखेन विमल दाईलाई।
खोइ अघि रिक्वेस्ट गर्नुभएको थियो, आउनुहोस् न आउनुहोस् विमलजी, उपर आ जाऊ है।
माथि आउनु दाई। ए आउनुभयो आउनुभयो दाई आउनुभयो। हेलो दाई, नमस्कार।
के छ हौ दङ्गाली ब्रो?
जय
अनि नमस्कार दाजु।
ठिक छ ठिक छ। म नि यसो फ्री भएर यसो सरसँग गफ गर्दै
नमस्कार विमल भाइ, के छ? जय होस् जय होस्। होइन म
चुचु के बर्थडे गरिराख्नु भएको छ क्या यार?
म त 1-1.5 घन्टासम्म बर्थडेको चुचु।
होइन, चुचुको त एभ्रिडे बर्थडे हो नि। अब अहिले कति 9 महिना 9 साल भयो, अब अर्को महिना 10 साल हुने होला होइन। हरेक महिना महिना केक काट्ने अनि चुचुको नाम आफै खानेहरू के गर्ने हो? रमाइलो छ टिकटक।
त्यही त।